पिलै हो सारू यार, पिलै हो।
कति दुख्छ यार।
त्यो झर्छ होला र गर्नु त।
कपालमा लाख होला नि।
थट पागल जस्तो आज हातमा राखिदिन्छु है, तिम्रो हातमा राखिदिन्छु ल।
ल ल
1 2 3। ल गाइज रेडी भयो है स्पेसल माल। हेलो हेलो एभ्रिवान, आसेवारो, नमस्ते। तपाईहरुलाई धेरै धेरै स्वागत छ फेरि पनि यो मेरो अर्को भ्लग भिडियोमा। र आजको भिडियो चाहिँ बाई the title पनि थापिसक्नुभयो, अलिकति हाइलाइट हेरेर थापिसक्नु भएको छ कि भिडियो कस्तो रहेको छ भनेर। आज चाहिँ खासै स्पेसली त्यस्तो भिडियो त केही पनि होइन, तर पनि अब यो विदेशको ठाउँमा होइन हामी के गर्छौँ त, ड्युटी समयमा त ड्युटी गर्छौँ, त्यस पछाडि ड्युटीदेखि आएर हामी रुममा के गर्छौँ, कस्तो तरिकाले हामी रुममा बस्छौँ, कसरी बसेको हुन्छौँ साथीभाइ इष्टमित्रहरूसँग होइन, त्यो कुराहरू चाहिँ देखाउन खोजेको छु। अनि त्यो भिडियोहरू हेरेर चाहिँ हल्का इन्जोय गर्नुहोला र स्वदेशमा हुने मित्रहरूले इन्जोय गर्नुहोला, विदेशमा हुने मित्रहरूलाई त अलरेडी थाहा हुन्छ, तर पनि थाहा भए पनि कस्तो तरिकाले हामी बस्दो रहेछौँ भन्ने कुरो चाहिँ तपाईँहरूले हेर्न सक्नुहुन्छ है। भिडियो चाहिँ नि सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला र नयाँ साथीहरू हुनुहुन्छ भने लाइक सेयर सब्सक्राइब पनि गरिदिनु होला। अब भिडियो सुरु हुन्छ है त। साथी चाहिँ भर्खरै नुहाइँदै गरेर आएको छ, उसको लागि एउटा सानो तोहफा गिफ्ट पनि लिएर आएको छु।
अहिले
र त्योभन्दा पहिले अब आज हामी यो एउटा फललाई चाहिँ बाँडीचुँडी खान्छौँ है बनाएर। यो हेर्दाखेरि यस्तो छ, तर यस्तो भए पनि यसमा धेरै चाहिँ चिजहरू हुन्छ भित्र होइन।
थाहा छैन मलाई के अरे।
उहाँ तपाईँहरूलाई पनि थाहा छ, त्यही त जे होस् हेर्दाखेरि सानो भए पनि भित्र चाहिँ एकदमै धेरै हुने क्या, यसको चाहिँ अचम्मको गुण चाहिँ त्यो छ। अनि त्यही हो, अब यसलाई म काटीकुटी गरेर बनाउँछु। त्योभन्दा पहिले अब साथीलाई पनि देखाउँ कि पर्दामा ल्याउँ कि भन्ने पनि लागेको छ। तिमी आउन चाहन्छौ पर्दामा त्यत्तिकै?
त्यतिकै कसरी आउँछ म नुहाइ धुवाइ गरेर।
ऊ नुहाइँदै गरेर आएको छ, ऊ अब त्यहाँ कपडा लगाएपछि मात्रै आउँछ। त्योभन्दा अगाडि चाहिँ म यसलाई टक्कसँगले काट्दै गर्छु है त। र मित्रहरू यहाँनिर चाहिँ अलिकति साथीको एउटा के हो यस्तो छातीमा पिलो जस्तै टाइपको के आएछ, यो पिलो हो कि होइन पत्ता लगाउनुहोस् तपाईँहरू। खै हेरौँ,
रातै भयो नि।
यो पिलै हो यार, आम्मो पिलै हो सारू यार, पिलै हो।
कति दुख्छ यार।
त्यो अस्ति मेरो हातमा आएको थियो नि, हो त्यस्तै सेम छ त। अनि पिलो जस्तो लाग्यो मलाई चाहिँ,
के हो पिलो हो नि
खै पिलै हो, मेरो पनि सेम त्यस्तै तरिकाले आएको थियो कि।
यस्तो ठुलो पिलो है।
अब त्यसलाई धेरै उयो गर्नु हुँदैन,
चलाउनु हुँदैन। म चलाइ चलाइ गर्दैछु।
तर चलाउनु हुँदैन भन्दा पनि मेरो पनि अस्ति नचलाइकन राखेको बढेर यत्रो भएको थियो र अनि चाहिँ घोचेर फ्यालिकन चाहिँ बल्ल आनन्द भयो, खुन निकालिकन चाहिँ।
खुन निकाल्यो भने बल्ल।
अनि तिमी र मैले तिमीलाई निकाल्न लगाएको होइन, त्यस पछाडि मात्रै ठिक भएको त्यो मेरो,
मैले निकालिदिएको। मैले भने त खुन निकाल भनेर।
नत्र अन्तमा आमाको झन् बढेको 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 जस्तो भयो यार, खुन ननिकालिजालसम्म त त्यस्तो छ। गाइज यहाँनिर चाहिँ अलिकति झुटो आयो, म त ढसङ्ग भएँ होइन।
बजेर आयो क्या।
अब साथीले भन्छ तिम्रो बाल्टीमा त छोरी मान्छेको कपाल छ, कहाँ लसपस भएर आयो भन्छ। अनि ठोट के को हुन्छ, म त यहाँ त झसङ्ग भएँ है एकदमै। अब त्यस्तो दिउँसोभरि काम गरेर आएको, अनि अघि नुहाउँदाखेरि त त्यस्तो केही पनि थिएन, अहिले साथीले त्यसो भन्दा त म त छक्क परेँ, त्यसो त होइन होला भन्छु, यो कपालै थियो लामो
अनि अझै पनि छ, म फालेकै छु नि त हेर्न अहिले नि।
त्यो बाहिरी के अरे त्यो ढक्कनको बाहिरी
बाहिरको ढक्कनमाथि हो, ढक्कनमाथि।
सायद त्यो कहाँदेखि आयो त, कहाँदेखि आयो त, केमा गयो त?
कहाँदेखि आएको त्यही त मैले भने कसरी आयो।
अब आज हुन चाहिँ अफिस गएको थिएँ म होइन त, हामी अफिस गएको थियौँ, त्यसमा अब छोरी मान्छेहरू पनि थियो थिइन् चाहिँ भए तिनीहरूको त अब त्यस्तो त कहाँबाट त्यो झर्छ होला र गर्नु त।
कपालमा लाख होला नि।
थट पागल जस्तो आज त मलाई त पागलै बनाइसक्यो साथीहरू यार, कस्तो कुरा गर्छ। अनि ठिकै छ, अब यो यसलाई चाहिँ अब यहाँ म बनाउने तयारी गर्दैछु। अब त्यो तयारी गर्नुभन्दा अगाडि अब सुनिललाई अलिकति एउटा सरप्राइज पनि दिनुपर्छ। सरप्राइज चाहिँ होइन, अब त्यस्तो सरप्राइज चाहिँ होइन, तर पनि अब यसो आँखा बन्द गर है, आँखा बन्द गर, आँखा बन्द गरेपछि बल्ल भेट्छौ।
आँखा बन्दै गर्नुपर्ने हो र।
अनि आँखा बन्द गर, त्यो पहिला लुगा सुरुवाल लगाऊ, सुरुवाल लगाऊ है, लगाइसक्यो होइन।
मैले हेर्दै हेर्दै।
अब आँखा बन्द गर है,
ल
उतापट्टि खोल्नु, आँखा बन्द नगर, उतापट्टि हेर। अनि त्यस पछाडि मैले ल्याएर दिएपछि मात्रै आँखा खोल है।
ल
ल अब चाहिँ म ए उता नहेर, अब चाहिँ म यहाँ साथीलाई सरप्राइज दिन आँटिरहेको छु। ल यता अब यता हेरेर आँखा बन्द गर, पहिला लुगा लगाइसक न।
ल ल
आँखा बन्द गर एकछिन, पहिला लुगा लगाइसक न।
छिटो।
आँखा एकछिन न, अनि सरप्राइज भनेको अब बिस्तारै हुन्छ क्या। गाइज अब चाहिँ म साथीलाई सरप्राइज दिन लागेको छु। अब तपाईँहरू पनि एक्साइटेड हुनुहुन्छ होला के दिन लाग्यो यो विमल लिम्बूले भनेर। त्यस्तो स्पेसल त केही पनि होइन, तर जस्ट एउटा
जोक।
जोक होइन। अब के को जोक हुन्छ, उपहार भनेको उपहार नै हो नि, उपहार भनेको उपहार हो, त्यसरी बुझ्नुपर्छ नि त हामीले। ल अब आँखा बन्द गर्ने हो, म 1 2 3 भन्छु, आँखा बन्द गरेर हात थाप है।
ल ल
ल अब एकछिन त्यो सुर्क्यो सुर्क्यो। ल अब भयो। ल म अब आँखा बन्द गरेर हात थाप, 1 2 3 भन्छु, म तिम्रो हातमा राखिदिन्छु है, तिम्रो हातमा राखिदिन्छु।
ल
ल 1 2 3।
ल
ल
यही हो।
जे भए पनि त उपहार त उपहारै हो नि त, उपहार भनेको त्यही नै थियो गाइज। अब एकछिन यो क्यामेरा बोकिदेऊ, म यो फाटफुट बनाइहाल्छु, अनि त्यस पछाडि यो खाएर जानु है। त्यही बसेर उयो गर्दा पनि हुन्छ, बसेर बनाउनु।
बनाऊ क्यामेरा।
अनि पैसा त भाम काटेछ त यार मामपाका।
अनि उही त भने।
आज गएको थिएँ म, हामी थुप्रै गएको थियौँ कि।
अनि
तिम्रो 170 काटेको रहेछ मेरो,
अनि
र बुझ्यो?
अनि
170 भनेको थोरै हो, म त छक्क परेँ यार। अनि बोल बोल भन न के।
अनि 170 काट्यो भने गुनासो छैन तिमीलाई?
एउटा आइफोन 13 चाहिँ गयो, आइफोन 13 चाहिँ गयो।
मतलब कि गुनासो भयो कि भएन?
गुनासो त भयो नि, अब त्यत्रो पैसा पाउँदा थिएछ होइन त, अनि सट्टै अनि त्यत्रो काटेको त्यहाँ देख्दाखेरि त ओहो।
बस अब सम्झिने पानी छम्किने बस।
त्यही नै हो यार।
अब सम्झेर बस, कम्पनीले दिँदैन होइन, बस अब हेर्ने चित्त बुझाउने बस त्यही काम भयो।
त्यो उसको छेउमा त एउटा केटी पनि रहेछ त है।
त्यो गोरी गोरी
अँ
त्यो म्याडम नयाँ हो त्यो।
अँ नयाँ हो, गर्नु गर यार मामपाका, पैसा झ्याम्मै काटिदिएको यार। आइफोन 13 काटिदिनु भनेको सानो कुरो हो।
आइफोन 13 काटेर बाबा ऊ मुस्किल गर्यो नि, मेरो झनै काट्यो होला।
त्यो सोध्नु पर्दैन त त्यो, अनि उसलाई त्यो सुनिल दाईलाई यार, त्यो सानो दाईलाई क्या, उताको रहेछ, नवलपरासीको दाई रहेछ। म त सोधेर फोन नम्बर पनि लिएर आएको छु। अनि के छ दाई, कति छ मेरो, खै हेरौँ त भनेको देखाएको थियो। दिमाग खराब गर यार। फेरि त्यो इन्डियन कालाहरू कति धेरै लिएर आएको थारू यार।
अनि
हो क्या क्यामेरा राम्रो, क्यामेराम्यान, ओ हो क्यामेराम्यानको त मनै प्रथमिक मन नजरै छैन के, नजरा यतातिरै छैन। नजरामा अहिले हिजो आज नजरा कसले लगिदिएको छ खै थाहा पत्तै छैन यार। ल भन, तिम्रो त्यो नजरलाई बङ्ग्याउने को हो ल भन।
बङ्गाल के नि होइन, भात खानालाई हतार।
ए भात खानलाई के को हतार हुनु, तिम्रो नजरालाई कसैले लगेको छ
बिहान त मटन दियो नि हिजो त।
हो र? म मटन बिरयानी दियो हिजो कि मटन मात्रै
मटन मात्रै दियो अलगै गरेर।
हो र? लक्की रहेछौ त यार तिमी।
चिकन पनि आएको थियो, मटन पनि आएको थियो, तर मटन ठिक थियो।
भिडियो चाहिँ भइरहेछ थाहा, चिकन मटन सबै मिलो हिजो।
तर मिठो मटन थियो,
है।
ग्रेभी ठिक थियो।
मेरो चाहिँ छुट्टीको दिन बिहान अन्डा खानुपर्छ यार,
टिभी पनि चेन्ज लियो अब त्यो उसलाई, त्यो के अरे त्यो विशाललाई हटाऊ, उसलाई तिम्रो छुट्टी देऊ।
कहाँ अनि फेरि अरू दिन त्यो आफ्नो त्यो दिनमा छुट्टी लिने बानी भएपछि केटाहरू अझै आएको छैन थाहा छ। त्यो हेरोटरको पलङ लिनु गएको अरे, हेरोटरको पलङ लिनु गएको त्यो सुमन भाइ र झापाली अझैसम्म वहीँ मालियामै थियो अघि हामी आउँदाखेरि पनि। सुपरभाइजर झापाली भाइ, सुमन भाइ कतिखेर आउँछ पनि अब 2 बजी हिँडेको मान्छे 3जना।
सुपरभाइजर त्यो अनि तिनजना
2 बजी हिँडेको।
सापाली नानी
अनि उसको उता गयो भन्छ त, उता माल्टा
को
तिम्रो लोकेसनको
उसको बुढी बुढा गयो माल्टा।
बुढा। अनि ल गाइज रेडी भयो है, स्पेसल माल नजरा लगाउनु छ यतातिर।
ल यो त डाइट हो नि।
मलाई राम्रो देखेको छ, म टक्कसँगले थम्बनेलमा राख्नु पर्यो।
ल
नजरा यतातिर जाओस् तपाईँहरूको है, एकदम झकाझक चकाचक।
ल एकदम चकाचक छ।
म 16 वर्ष जस्तो देखेको छु।
16 वर्ष होइन, तैँले भर्खरै बिहा गर्ने जस्तै देखेछ। के को 16 वर्ष मात्र।
ल धन्यवाद। ल त्यो भाइलाई अलिकति उसमा राखिदिएर
हस्, thank you. के अझै एउटा बिहा गर्ने हो?
यो राकेश भाइलाई। अब बिहे त अब भइहाल्छ नि, बिहे त भइहाल्छ।
अझै एउटा लिएर आऊँ। भइभरि त छन् के के कान्छी लिएर आऊ के को
अझै एउटा लिएर आऊँ। आमौ ल नजर यतातिर लगाऊ है अब। ल ल्याउ क्यामेरा अब। धन्यवाद धन्यवाद धन्यवाद। नजरा यतातिर लगाइदिनुहोस् अब। र फाइनल्ली हामीले डाइटलाई पनि बनायौँ, खायौँ। परदेशमा यसरी नै दिनहरू बितिरहेको छ हाम्रो। ड्युटीदेखि आउने साथीभाइहरूसँग गफगाफ गर्ने, अनि कहिलेकाहीँ यस्तै चिजहरू चोरेर ल्याउने खाने। अब किन्नु पनि पर्छ तर चोर्नु पनि पर्छ होइन।
नचोटे राखाल दिँदैन नि त, माग्यो भने दिँदैन।
यो एउटा कुरा बाँच्नको लागि
चोर्नु पनि पर्छ।
जे पनि गर्नुपर्छ भने जस्तो अब नचोरी हुँदैन।
वाह वाह
ल अब साथी चाहिँ खाना खानु गएको हो, अनि अब खाना खानु जानुभन्दा अगाडि एउटा थम्बनेल हान्नुपर्छ नि त, थम्बनेलको लागि फोटो खिच्नुपर्छ। ल आऊ त एउटा थम्बनेलको लागि फोटो खिचौँ।
ल
यस्तो गरेर तिमी पनि हात उयो गर।
ल।
ल ल भात खान जाऊ तिमी है। अब भिडियोलाई पनि म इन्ड गर्छु। यस्तै छ परदेशमा चाहिँ दिनहरू यसरी नै बितिरहेको छ। अनि सो माया गरिदिनु भएको छ धेरै धेरै, अझै धेरै माया गरिदिनु होला। चाँडै नै अब हामी 1K पुग्नुपर्छ। र सबैजनालाई धेरै धेरै धन्यवाद, नयाँ मित्रहरूलाई पनि धेरै धेरै स्वागत छ है। अनि त्यही हो, अब अर्को भिडियोमा फेरि भेट्नुपर्छ है त। यस्तै छ परदेशको दुःख सुखको जिन्दगीहरू।